नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। अहिले पछिल्लो समयको जल्दो बल्दो विषयवस्तुहरू र तपाई हामीले सावधानी र जनचेतना फैलाउनु पर्ने विषयको क्रममा अहिले पछिल्लो समयमा आइरहेको जुन कोरोना भाइरसको आतंक छ, यस विषयमा आज हामी चर्चा गर्दैछौँ। विशेष गरी सिन्धुपाल्चोकमा कोरोना भाइरसको आतंक फैलिएको छ। बिहानसम्म एक दर्जनको संख्यामा रहेको बिरामी अहिले साँझसम्म 100 नाघेको छ। बिरामीको संख्या बढी नै रहेको छ। रुघा खोकी ज्वरोले भाइरलको रूप लिएको छ। कोरोना नहोस् तर यसका लक्षण मिल्दाजुल्दा भएकोले थप चनाखो हुनुपर्दछ भन्ने मात्र आग्रह हो हाम्रो भनेर भनिएको छ। मानवीय क्षती पश्चात मात्र संवेदनशील भएर हुँदैन, त्यही भएर हामीले बेलैमा तत्परता देखाएका छौँ। यो हतारो होइन, हामीसँग उपलब्ध जनशक्ति र साधन स्रोतले भ्याएसम्मको रेस्पोन्स गरिरहेका छौँ। थप मद्दतका लागि जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला स्वास्थ्य कार्यालय, प्रदेश सामाजिक विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरेका छौँ। अहिले पनि म लगायत साथीहरू थप औषधि र मास्क लगायतका सामग्री सङ्कलन गरिरहेका छौँ। भोलि बिहान मेडिकल अफिसर सहितको स्वास्थ्यकर्मी टोली गुम्बा जाँदैछौँ। अहिले साँझतिर केही बिरामीहरूमा सुधार देखिन थालेकोले थप चिकित्सकीय सहयोग भएमा स्थिति नियन्त्रणमा आउन सक्ने विश्वास फिल्डमा खटिएका स्वास्थ्यकर्मी साथीहरूको छ। सक्दो प्रयास भइरहेकोले नआत्तिन सबैमा आग्रह गर्दछु। म फेरि दोहोर्याउन चाहन्छु, हामीले कोरोना भाइरस भनेका छैनौँ। योसँग लक्षण मिल्दोजुल्दो भएकोले सावधानी अपनाउन सम्बन्धित निकायमा पत्राचार गरेका छौँ। जुगल गाउँपालिकाको विज्ञप्ति होइन यो। मानवीय संवेदना मात्र होइन, विपदको यस्तो घडीमा सके सहयोग गरौँ। ज्ञान र उपदेश त फुर्सदमा बाँडे पनि हुन्छ। त्यसैले सक्दो धेरैभन्दा धेरै यो जनचेतनाको लागि सेयर गर्न नबिर्सिनुहोला। साभार गरेका छौँ जुगल गाउँपालिकाका अध्यक्ष होम नारायण श्रेष्ठको फेसबुकबाट र जुगल गाउँपालिका सिन्धुपाल्चोकको एउटा विज्ञप्ति पनि निस्केको छ, अत्यन्त जरुरी भनेर श्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रामशाहपथ काठमाडौँलाई लेखेको पत्राचार। यसमा लेखेको छ, अत्यन्त जरुरी 2076 10 महिना 28 गतेको मितिमा यो पत्र लेखेको छ। विषय आवश्यक सहयोग गरिदिनु हुन। विवरण यस्तो रहेको छ। प्रस्तुत विषयमा सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 3 साबिक गुम्बा गाविस वडा नम्बर 8 गुम्बा बस्तीमा मिति 2076 10 महिना 27 गतेदेखि हाल विश्वमा फैलिरहेको नोभल कोरोना भाइरसको लक्षणसँग मिल्ने रुघा, खोकी र अत्याधिक ज्वरो जस्ता लक्षणका बिरामीहरू देखा परेको हुँदा सोको परीक्षण गरी रोग पहिचानका लागि विशेष टोली खटाई आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। बोधार्थ श्री सामाजिक विकास मन्त्रालय बागमती प्रदेश हेटौँडा, श्री जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक, श्री जिल्ला स्वास्थ्य कार्यालय चौतारा सिन्धुपाल्चोक, लोकबहादुर विक प्रमुख प्रशासकीय अधिकृत भनेर लेखिएको छ। त्यसैले कोरोना भाइरस हो भन्ने यकिन नभएसम्म नआत्तिनको लागि पनि आग्रह र भइसकेपछि पनि आत्तिएर त केही पनि हुँदैन। त्यसैले यो जानकारीको लागि सक्दो सेयर गरौँ र सम्बन्धित निकायहरूबाट एउटा चनाखोका साथमा सहयोग जुटोस् र सबैले सम्बन्धित निकायले ध्यान पुर्याओस् मानवीय संवेदनामा भन्ने आग्रहका लागि एप्स टिभी हमेसा सब्सक्राइब र बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला। यस्तै ताजा अपडेटको लागि सक्दो सेयर गरौँ।